ल हेर्नुहोस् त साथीहरू, आजको हावा हुरी असिना पानीले मेरो फुलबारीमा यस्तो खती गरेछ नि। हेर्नुहोस् त यो मेरो एडेनियम फुलहरू हेर्नु त, यो उता घाममा थियो, हेर्नु त यसको मुन्टै कोपिलै भाँच्दैछ कि, यस्तै राम्रो थियो। उता घामतिर थियो कि उता यतातिर बाहिर थियो, यता अगाडि ग्राउन्डमा थियो साथीहरू। यो उता राखेँ नि मैले असिना आएर आमा खत्तम पारेछ आजको। हेर्नु त यो पेलरगोनियम यसको कोपिलै मुन्टै भाँच्दैछ कि। हेत्तेरिका साथीहरू, हावाहुरी पनि कति ठुलो आएको कि आमा। हेर्नु त यो मेरो गुलाबको फुल, यसको पनि हेर्नु त यस्तो राम्रो पलाएर कोपिलाहरू हालेर आएको थियो, यो पनि खत्तमै पारिदियो। ल हेर्नु त यस्तो राम्रो राम्रो पलाएर आएको थियो नि। यो गुलाबको फुल चाहिँ अलिकति उता ग्राउन्डतिर थियो साथीहरू, अनि त्यो असिना आउनु लागेपछि मैले यताको सारेको, सारे पनि मैले खासै बचाउन सकेन साथीहरू। हेर्नु त यो कार्नेसन मेरो झन् नयाँ कलर भनेर ल्याएको साथीहरू, यस्तो ध्वस्तै पारिदियो यो जेरेनियम फुलहरू। हेर्नु त यो मेरो हेर्नु त क्रोटन पात त धुजै धुजै बनाइदियो हेर्नु त साथीहरू। यो क्रोटन झन्, यो क्रोटन कार्नेसन सबै नयाँ ल्याएको। यो हेर्नु त यो मेरो पुरानो हेत्तेरी, यो यस्तो राम्रो झप्प भएर आएको थियो साथीहरू। हेर्नु त यो प्यात्तै बनाइदिएछ कि। हेर्नु त यो डाइन्थस। अनि यो हाम्रो पोखरामा यति 3-4 दिन भयो, बेलुका 3-4 बजेपछि यति ठुलो हावाहुरी आएछ कि साथीहरू, अनि खत्तमै पारिदिने कि। हेर्नु त हेत्तेरिका त्यस्तै छ साथीहरू। यो मेरो फुलहरू यहाँ थियो अनि उता राखेको त्यस्तै छ। हेर्नु त यो यस्तो राम्रो फुल्न सुरु भएको थियो। ओहो मेरो पेन्टासको गमला नि हेर्न यस्तो ढलाइदिएर हेत्तेरिका। हाँगा त नभाँचे रहेछ साथीहरू, उतापट्टि सायद उता बेगनबेलीको फुलले सपोर्ट गरेर होला। त्यस्तै छ। हेर्नु त मेरो यो ब्लिडिङ हर्ट कोपिला लाग्यो, त्यो फुलहरू सबै भुइँमा खस्यो कि। यो जिनियाहरू भयो, जिनिया अब यस्तो राम्रो भएर रेडी भएर बसेको थियो साथीहरू, ढकमक्क फुल्नलाई। हेर्नु त असिनाले, असिना पनि कत्रो कत्रो आएको आमामा। हेर्नु त यस्तो भयो भने त साह्रै मन दुख्ने साथीहरू। हेर्नु त यो मेरो हेर्नु त यो ब्लिडिङ हर्टको धेरै एउटा हाँगै भाँच्दैछ कि हेर्नु, फुल्नलाई यस्तो रेडी भइरहेको थियो। हेर्नु त यो मेरो डङ्की टेलहरू सबै भुइँभरि आमा। यो सकुलेन्ट हेर्नु त केही छैन, ल यो गमलामा केही छैन हेर्नु त साथीहरू। हे हेत्तेरिका बर्बादै गरे। हावाहुरी पनि कति ठुलो आउने यो पोखरामा। अब यो बर्खा महिना लागेपछि त यस्तै हो कि साथीहरू, चैतमा आउनु पर्ने हावाहुरी अहिले आएछ कि यो वैशाख सिद्धिने बेलामा के। हेत्तेरिका हेर्नु त ताल परेको मेरो ग्राउन्डमा हेर्नु त आमा पुरा धानबारी यस्तै भएछ। हेर्नु त मेरो भेनका फुलहरू त सबै डुबान, यो जिनिया त्यस्तै छ साथीहरू। हजुरहरूतिर कस्तो कतिको पानी परेछ? हाम्रोतिर त हेर्नु त यो सबै आमामा। अब यत्रो गमला पनि ओसारेर पनि नभ्याउने साथीहरू, के गर्ने अब। ओसार्न त मन लागेको थियो तर एक्लै भएपछि ओसार्न पनि गाह्रो के। हेर्नु त यस्तो मन दुख्ने तेरिका, यस्तो राम्रो भएर ढकमक्क भएको थियो साथीहरू। हेर्नु त यो मेरो भेनका अब यस्तो ठ्याक्कै फुल्नलाई रेडी भएको थियो, सबै पचक पुतुकै पार्दैछ। ल हेर यो हेर्नुहोस् त आम्मा, ल हेर्नु त यो मेरो भेन्काहरू अब चाहिँ राम्रो थियो। हेर्नु त यस्तो कोपिलाहरू मुन्टैसँग प्याट प्याट सब हेत्तेरिका। अब त्यस्तै छ। हेर्नु त यो जिनी आम्मा, हेर्नु त यो काठमाडौँबाट झन् दिदीसँग मगाएको यो बेगनबेलीको फुल यस्तो मजाले माथि पलाएर आएको थियो साथीहरू। यो पनि सबै प्याट्टै भाँचेछ। हेर्नु त यसको पनि भाँचेछ आमा हेत्तेरिका। हेर्नु त साथीहरू यो त ओहो झन् यो दुई कलरको थियो साथीहरू, त्यस्तै भयो। हेर्नु त यो त आमा, अब यो चाहिँ फुल्नलाई कोपिला अलिअलि लागे जस्तो भएको थियो। हेर्नु त यो पर्पल कलरको अब यस्तो रेडी भएको थियो साथीहरू। यो चाहिँ यहाँ माथि थियो कि मैले यो उचाल्नै नसकेर अनि त्यहाँ तल राखेको, त्यही पनि अलिअलि बचाउन त सफल भएँ। आमा यता माथि भएको थियो, यो पनि ध्वस्तै हुने। हेर्नु त यो मेरो भेन्काको त मुन्टा सुन्टै छैन, टुसा सुसाहरू। हेर्नु त यो ओहो यो मेरो पोर्टुलुका, यो पनि यो चाहिँ आफै आएको साथीहरू, तर मैले यत्तिकै गाडेर राखेको थिएँ। हेर्नुहोस् त हो मेरो त आजको हावाहुरी पानीले चाहिँ बर्बादै गरे साथीहरू। यो खुर्सानी बारी पनि खुर्सानी हेर्नु त आमा, अब यो अगाडि यता छेउमा खुर्सानी यो फुलबारीको नजिकै छ। हेर्नु त यो मेरो अशोका ट्री पनि उतातिर साइड लाग्छ, अब त्यो चाहिँ भोलितिर गर्नु पर्ला। अनि हेर्नुहोस् त मेरो सासूले कस्तो राम्रोसँग रोप्नु भएको थियो काँक्रा। काँक्रालाई चाहिँ केही नगरेछ है साथीहरू, यो पातहरूको मुन्टाहरू चाहिँ भाँच्दै रहेछ एकदम धेरै। यो सायद पातहरूको यस्तो यो थाङ्ग्रो लगाएको भएर पनि अलिअलि सेफ भयो होला। तर हेर्नु त आमा, हेर्नु त ताल, आमा पुरा धानै बारी यस्तै भएछ कि साथीहरू। हेर्नु त ताल, आमा। अब यिनीहरू सबैलाई सफा नै गर्नु पर्यो। हेर्नुहोस् त लिची त भुइँभरि खसेछ हौ साथीहरू। ओहो यो पनि खत्तम पारेछ हेर्नु त यो, यस्तो झप्प भएर आएको थियो सबै ल खाली गर्दैछ गमलाहरूले। पानी पनि हेर्नु त साथीहरू, लिची पानी पनि यस्तो डरलाग्दो पानी परेको नि। यो पोखरामा 3-4 दिन भयो कि साथीहरू, यस्तो साँझ पख 3 बजेपछि यस्तो डरलाग्दो पानी पर्छ, फेरि 5 बजे क्लियर। अहिले हेर्नु त यो लिचीको पातहरू हेर्नु त सबै। ओहो यो मेरो ब्रह्मकमल पनि हेर्नु त साथीहरू, हावाले पुरा ढलाइदिएछ। अब यसलाई टेकु दिएर अलि बलियो गरेर बाँधेर राख्नु पऱ्यो नि साथीहरू। हेर्नुहोस् त पानी आउँदै आउन आयो भने यस्तो डरलाग्दो गरेर आउने के। हेर्नु त यो लिचीको पातहरू सबै भुइँभरि। हेर्नुहोस् त यो यसको पनि हेर्नु त यस्तो राम्रो पलाएर आएको थियो, यसको पनि प्याट्टै भाँच्दैछ क्या। यो दुइटा चाहिँ यहाँ छ, यो तिनवटा चाहिँ मैले उतैतिरै थियो कि बेगनबलीकै साइडमा थियो साथीहरू। यसलाई चाहिँ यिनीहरूलाई चाहिँ मैले जोगाएको थिएँ के अरे, जोगाउँदा जोगाउँदा पनि अरू जोगाउनै सकेन साथीहरू। यसको यो पनि मुन्टा भाँचेछ। अनि योलाई चाहिँ यसको नि हेर्नु त, योभन्दा पनि अर्को मैले यसलाई चाहिँ मैले जोगाउन सफल भएँ साथीहरू। ल्याउँदा ल्याउँदा त्यस्तै छ। हेर्नु त यो गुलाबको फुल, आमा साह्रै मन दुख्यो साथीहरू मेरो त। हजुरहरूलाई कस्तो हुन्छ कुनि, आफूले यस्तो माया गरेर रोप्दाखेरि त मन त दुख्ने भयो नि होइन र साथीहरू। हेर्नुहोस् त यो मेरो हिबिस्कसको हेर्नु त पातहरू त आमा यस्तो राम्रो फुल लाएर अब कोपिलाहरू रेडी भएको थियो साथीहरू। यो चाहिँ अलिकति यता वाल साइडतिर टाँसेको भएर त्यति साह्रो खती त भएको नरहेछ, तर पनि अब पानी परेपछि त हेर्नु यस्तो राम्रो फुलेको फुलहरू पनि सबै खत्तम के।
यस्तै छ साथीहरू, हजुरहरूतिर कतिको ठुलो पानी परेछ? हाम्रो पोखरातिर चाहिँ साँझ परेपछि यस्तै ठुलो पानी पर्छ कि, अनि फुलहरूलाई जोगाउनै गाह्रो के साथीहरू।